रवि लामिछानेज्यूको सम्पत्ति शुद्धिकरण गर्न हिँड्दैछौ रे केपी बा। पुराना पुराना नेताहरूको सबैको सम्पत्ति शुद्धिकरण गरौँ त। हिजो झापाबाट चप्पल पड्काउँदै हात्ती छाप चप्पल पिटिक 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 पड्काउँदै उहाँ सिंहदरबार छिरेको होइन, काठमाडौँ छिरेको होइन। अनि आज करोडौँ अर्बौँ खर्बौँ सम्पत्ति चाहिँ कहाँबाट आयो त? पहिला तिनीहरूको चाहिँ छानबिन गरौँ न। पहिला पहिला पुरानो नेताहरूको सबैको छानबिन गरौँ। त्यो त हिजो जन्मेको मान्छे त हो नि, हिजो जन्मेको पार्टी हो होइन। हिजो जन्मेको पार्टीलाई हेर्नुभन्दा पहिला पहिलाका त्यो चोर नेताहरूको चाहिँ पहिला त्यो सम्पत्ति शुद्धिकरण गरौँ त। कति सम्पत्ति कमाएका छन् तिनीहरूले। त्यो गाडी कहाँबाट आयो? शेरबहादुर देउवाको त्यो बुढा नीलकण्ठमा त्यो चारैतिर त्यो सेक्रेटरी राखेर बनाएको घर छ नि, त्यो घरको सबैको शुद्धिकरण गर न। एउटा मान्छेलाई मात्रै खेदिएको छ, खेदिएको छ, निमठेको छ, मार्न खोजेको छ। तिमीहरू चुत्ती हरामीहरूलाई लगेर आर्यघाटमा जलाउनु दिन चाहिँ कहिले आउँछ होला? भगवान्ले पनि यस्ताहरूलाई फेरि पापीहरूलाई नलाँदो रहेछन् के, यस्तालाई कोरोना पनि नलाग्दो रहेछ, के नहुँदो रहेछ। साला सबै जलेर उभाएर मर्नु नि मर्न पनि अपराधी पापी।